Brought to you by
बचत गरौँ, global IME bank.
Sponsored by South Western State College.
Sponsored by VG Automobiles, Agni Incorporated Private Limited.
नमस्कार, कार्यक्रम बियोन्ड होराइजनको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यति बेला व्यक्तिको मानसिकता, उसको मनोविज्ञान र सामाजिक परिवेशले विकासलाई परिदृश्य गरिरहेको हुन्छ। हामी यो प्रसङ्ग यसरी जोड्न खोजिरहेका छौँ, जति बेला यो मुलुकको समृद्धितर्फ परिकल्पना हुन्छ र विकासका कुरा गर्छौँ, सामान्यतया भनिने विकास र गरिने विकास करिब करिब पूर्वाधार निर्माणमै केन्द्रित भइरहेको हुन्छ। राष्ट्रिय योजना आयोग जो सिङ्गो मुलुकको विकासका लागि त्रिवर्षीय र पञ्चवर्षीय योजनामा निकै तल्लीन रहिरहेको अवस्था पनि छ। हामी आजको प्रसङ्ग अहिले सरकारले पछिल्लो अवस्थामा जुन किसिमले निर्वाचन क्षेत्र विकास कार्यक्रम र सांसद विकास कोष दुईटा शीर्षकमा रहेर रकम विनियोजन गर्दै विकासको अवधारणा अगाडि सारिरहेको छ। हामी जुन विनियोजित रकम जुन शीर्षकमा आइरहेका छन्, यसको अधिकतम प्रयोग कसरी गर्न सकिन्छ वा त्यसको उत्पादकत्व कसरी बढाउन सक्छौँ, यही प्रसङ्ग जोड्न खोजिरहेका छौँ। यसका बीचमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ डाक्टर यज्ञबहादुर कार्की। स्वागत छ कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यहाँहरूले त्रिवर्षीय पञ्चवर्षीय योजना बनाएर निकै मेहनत गरिँदा पनि त्यो विकासले नागरिकलाई अनुभूति नभएर हो सांसद विकास कोष र निर्वाचन क्षेत्र विकास कोष दुईटा शीर्षकमा बजेट विनियोजन भयो।
सांसद कोष र निर्वाचन क्षेत्र विकास कोषलाई छुट्याएको बजेट चाहिँ अलिकति बढी यसको यो हुनाको कारण चाहिँ यसको बढी प्रभाव चाहिँ राजनीतिकले होला जस्तो लाग्छ मलाई। विकासको अवधारणाको आधारमा राजनीतिले अलिकति आफ्नो रवैया देखायो जस्तो लाग्छ, नत्र त विकास त चाहिन्छै चाहिन्छ, पक्कै नै विकास त गर्नै पर्छ। अहिले हामी अविकसित देशमा गनिन्छौँ। हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्टमै छ कि सन् 2022 सम्म हामीले नेपाललाई स्तरोन्नति गरेर डेभलप्ड कन्ट्रीको स्तरमा पुर्याउनु पर्नेछ। विकासमा जति सक्यो छिटो लगानी गर्ने र त्यो लगानीको उपादेयता पनि जति सक्यो बढी प्रभावकारी हुन सक्ने।
यही नै जस्तो यहाँको जुन गृह कार्य तल्लीनता छ नि, त्यसमा यो दुईटा शीर्षक र यो बजेटले सहयोग गर्ला वा हाम्रो नेपाली मानसिकताले बुझ्ने विकासभन्दा फरक केही गर्न सक्छौँ भन्ने?
दुईटा शीर्षक भन्नाले यहाँ
जुन सांसद विकास कोष र निर्वाचन क्षेत्र विकास कोषको विनियोजित रकम छ, यसले विकासमा कतिको सहयोग पुर्याउला जस्तो लाग्छ यहाँलाई?
अब यो यसमा केही कुरामा भर पर्छ। अब एक त पहिलो कुरो सांसद विकास कोष त पहिले पनि थियो, त्यसमा अहिले अलिकति थप गरिया छ।
5 लाख रुपियाँ थपेर 15 लाख बनाइएको छ।
प्रत्येक सांसदलाई 15 लाख दिएर उहाँ मार्फत आफ्नो क्षेत्रमा विकास गर्ने भन्ने उद्देश्यले राखिया हो। अब त्यसको उपयोग कसरी गर्नुहुन्छ उहाँहरूले, त्यसमा भर पर्छ। अब र त्यसको उपयोगिता बारे फेरि जनताले पनि अलिक चासो दिन सक्नु पर्यो। स्थानीय जनता जुन आफ्नो क्षेत्रका सांसदहरू हुनुहुन्छ उहाँहरूसँग अन्तर्क्रिया गर्न सक्नु पर्यो। त्यो 10-15 लाख रुपियाँ कहाँ कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने र त्यसको उत्पादकत्व कसरी हेर्ने र त्यसलाई कसरी मापन गर्ने सम्बन्धी पनि जनताले नै सम्बन्धित सांसदहरूसँग जिज्ञासा राख्नु पर्यो र ती कुराहरू बुझिराख्नु पर्यो।
यही नै जटिलता देखिएको छ। जस्तै बेला विकास भन्ने बित्तिकै आम नागरिकको बुझाइमा भौतिक पूर्वाधार निर्माणमै प्राथमिकतामा पर्ने गरेको छ, अनि विनियोजित 10 लाख वा 15 लाख रकम यहाँबाट कस्तो विकास चाहिँ सम्भव होला?
होइन, मलाई लाग्छ आम जनताले भौतिक विकास भन्दाखेरि भौतिक विकास मात्रै बुझेका जस्तो त मलाई लाग्दैन।
उहाँहरूको अपेक्षा त्यस्तै त्यस्तै पायौँ हामीले हाम्रो संवादमा।
यसो हुन्छ, अब त्यहाँ कति दुई चारजना गाउँका मान्छेहरू अथवा स्थानीय स्तरका मान्छेहरूले विकास भन्नासाथ बाटो ल्याउने, पुलेसा बनाइदिने मात्रै भनेका हुन सक्छन्, तर त्यहाँका आम समुदाय, आम जनताको त्यो नै धारणा हो भन्न म सक्दिनँ। किनभने हामीले ती सबैको राय, सबै भन केही प्रतिशतको राय लिएर, बहुसङ्ख्यक अथवा केही प्रतिशतको राय लिएर तपाईँको गाउँमा विकास गर्ने हामीसँग केही चाहिँ कोष छ, अब यसलाई कसरी लगानी गर्ने भनेर यो प्रक्रियाबाट उहाँहरूले जानु भएको छै छैन, मलाई शङ्कै लाग्दछ।
बहुसङ्ख्यकको रायलाई अहिले यस्ता पनि नजिरहरू भेट्यौँ हामीले, जुन शीर्षकमा 7 वटासम्म शीर्षकमा बजेट विनियोजन गर्न पाइने न्यूनतम 30,000 रुपियाँ दिनुपर्ने भन्ने जुन आइरहेको छ, यो प्रसङ्गमा शीर्षकमा एकदम सहज ढङ्गले बजेट विनियोजन र समयमै बिल फर्च्युट, यसमै विकास भन्दा रमाइरहेका देख्यौँ हामीले, माननीयहरू पनि त्यही देख्यौँ र आम नागरिकको पनि।
अब यसो छ, अब त्यहाँ समस्या के छ भने अब समयमा पैसा लगानी गर्ने र बिल फर्च्युट गर्ने भने त्यो कागजी बिल बनाएर मात्रै विकास हुँदैन।
विशेषतः शिक्षालाई पनि यहाँले केन्द्रबिन्दुमा राखेर नजिकबाट निहालिरहनु भएको छ। केही माननीयहरूले हामीले शिक्षा वा सामुदायिक विद्यालयका भवन निर्माणदेखि लिएर त्यहाँको शिक्षकहरूको गुणस्तर वृद्धिका लागि पनि खर्च गर्यौँ भन्नुभएको छ। वास्तवमा यो ढङ्गको विकासले खालि शीर्षक बढ्ने काम हुन्छ वा साँच्चैकै सकारात्मक उत्पादकत्व हुन्छ भन्ने?
अब शिक्षामा चाहिँ के अहिले देखिया छ भने शिक्षामा लगानी नभएको होइन, प्रशस्त लगानी भएको छ। तर लगानी चाहिँ कसरी यहाँले भने जस्तै वृत्ति विकासको लागि लगानी गरियो, वृत्ति विकास पनि गर्नुपर्छ। तर यहाँ समस्या के छ भने एकै ठाउँका हुन्छन् कि केही व्यक्तिहरूले मात्रै वृत्ति विकासमा पटक पटक समावेश भएर चाहिँ तालिम प्राप्त गरे जस्तो देखिन्छ, जबकि त्यो ठिक होइन। जबकि त्यहाँका जति शिक्षकहरू हुनुहुन्छ उहाँहरू सबैले त्यो चाहिँ अवसर पाउनु पर्यो। त्यो समानुपातिक हिसाबले सबैलाई पुग्ने गरेर पाउने गरेर सबैले अवसर पाएको छै छैनन् त्यो पनि हेर्न सक्नुपर्ने हुन्छ है।
यही नै जोड्न चाहेँ, यो नेपाली मानसिकताले बुझ्ने जुन विकास छ नि, यहाँको बुझाइमा के हो त्यो विकास?
अब नेपाली मैले बुझेअनुसार नेपाली मानसिकता भन्दाखेरि अब सबै जनताको त्यहाँ आवाज पुगेको छ कि छैन भन्न गाह्रो छ। दुई चारवटा बोल्न सक्नेको चाहिँ
उपस्थिति प्रतिनिधित्व छ छैन त्यो अझै
त्यो सबैको प्रतिनिधित्व, सबैले खोजेका कुराहरूको त्यो त्यहाँ प्रतिबिम्ब भएको चाहिँ छैन भन्ने कुरा भन्न अलिक गाह्रै छ। अब दुई चारजना नेताजीहरूले कराउँदैमा त्यहाँ चाहिँ विकास कार्यक्रम लाँदैमा त्यहाँ विकास हुन्छ भन्न अलि गाह्रै देख्छु म। त्यसकारण हामीले कसरी हेर्नुपर्छ भने पहिले त्यहाँको वस्तुस्थिति के छ। अब म त के भन्छु, जस्तो अहिले सांसद कोष छ अनि 1 करोड रुपियाँ चाहिँ प्रत्येक
निर्वाचन क्षेत्र विकास कोषमा
लगाइदिने भन्ने चाहिँ अहिले
अझै आवश्यकता रह्यो भने 5 करोडसम्म लैजान सक्ने भनेर क्लज राखिएको छ,
अझै बढी पनि दिन सक्ने भन्ने क्लज राखिएको छ। त्यो अवधारणा आछ, नयाँ नीति पनि आछ, अब स्थानीय विकासले चाहिँ त्यसको एउटा कार्यविधि तयार गरेको छ।
कार्यविधि प्रक्रियामै बनिरहेको।
अब तर के भने अब सबभन्दा पहिले त म भन्छु प्रत्येक विकास क्षेत्रमा 1 करोडै दिनुपर्छ भन्ने आवश्यकता थिएन होला, किनभने प्रत्येक विकास क्षेत्रको अनुपात,
यो विकास भनेको दामाशाही ढङ्गले बाँड्ने कुरा होइन है,
ब्ल्याङ्केट डिस्ट्रिब्युसन गर्न मिल्दैन। त्यसकारण चाहिँ अब कुनै वार्ड चाहिँ कति हजार हाउसहोल्ड हुन्छन्, कुनै वार्डमा 10वटा 15, जस्तो म 2 वर्ष अघि सोलुखुम्बु गएको थिएँ, एउटा वार्डमा 14वटा हाउसहोल्ड मात्रै छन्, घर छन् है। अब त्यो वार्ड र तराईको कुनै एउटा एकदमै जनघनत्व बढी भएको वार्डको आकाश जमिनको फरक हुन्छ।
डेन्सली पपुलेटेड
त्यस कारण त्यसलाई नि 1 करोड, त्यसलाई नि 1 करोड भने जस्तो त त्यो मिलेन। त्यस कारण पहिले हामीले के गर्नु,
हो, यहाँनिर हाम्रो विज्ञता चुक्यो वा के भयौँ
अब त्यो अब समयको अभावले होला र एक त राजनीतिक दबाब पनि होला, ती सबै कारणले हाम्रो नेपाल सरकारले नै छिटो छिटो नै एउटा नीतिको रूपमा ल्यायो, जबकि यसलाई पहिले नीतिको रूपमा ल्याउनुभन्दा पहिले अलिकति अध्ययन अनुसन्धान गरेर त्यसको आधारमा त्यस्तो प्रकार त्यसको आधारमा वितरणको प्रणालीको तय गर्नुपर्ने थियो।
कि यो राजनीतिक
त्यहाँ अलिकति हामी चुके जस्तो लाग्छ। जनसमुदाय कस्तो छ, के छ, वस्तुस्थिति के छ, त्यो बुझेर मात्रै कार्यक्रम लानुपर्छ क्या। त्यो पहिले यहाँबाट सिधै काठमाडौँबाट फलाना गाउँमा जा भनेर मात्रै
यहाँबाट शीर्षक र योजना विनियोजन गरेर हुन्न,
त्यति पहिले त्यहाँ अध्ययन गरेर आउनु पर्यो, अनि यहाँ चाहिँ छलफल गरेर मिलाउने हो।
स्वाभाविक रूपमा दर्शकवृन्द, राष्ट्रिय योजना आयोग जसको संस्थागत दायित्व नै यो मुलुकको बहुआयामिक विकासका लागि नीति, कार्यक्रम र योजनाहरू कार्यान्वयन गर्ने, बनाउने नै भन्ने हो। तर जुन किसिमले अहिले विकासको अवधारणा एकदम सतही ढङ्गमा पनि व्याख्या वा विश्लेषण भयो कि भनेर नागरिकका गुनासोहरू आइरहेका छन् सांसद विकास कोष र निर्वाचन क्षेत्र विकास कोष कार्यक्रमलाई लिएर हामी यही प्रसङ्ग जोडिरहेका छौँ। विनियोजित रकमको अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ? कार्यक्रममा बेला आएको छ छोटो ब्रेक। ब्रेकपछि यहाँलाई स्वागत छ दर्शकवृन्द। यति बेला जति बेला हामी बजेटका कुरा गर्छौँ त्यति बेला हाम्रा गाउँका, हाम्रा ठाउँका योजनाहरू रातो किताबमा परे भनेर रमाउने हामी नै नेपाली हौँ। जुन किसिमका विकासका अवधारणाहरू अहिले आइरहेका छन्। यो ढङ्गमा हामी अगाडि बढ्दाखेरि वास्तवमै विनियोजित शीर्षकमा जुन जुन रकमहरू भइरहेको छ वा योजनामा वा कागजी प्रणालीमा मात्रै होइन, साँच्चै नै व्यवहारतः नागरिकले महसुस गर्ने विकास गर्न के गर्नुपर्छ, हामी यही प्रसङ्ग जोडिरहेका छौँ। अब राष्ट्रिय योजना आयोग र यहाँको प्रमुख दायित्व नै यो मुलुकको विकासका लागि नीति निर्माणमा तल्लीन बनिरहनु भएको छ। केही अध्ययनहरू भइरहेका छन्। त्यो अध्ययनका बिचमा हुने विकासको क्रम जुन हामीले देखिरहेका छौँ त्यो त एउटा सर्टेन प्राकृतिक रूपमै अलिक केही कम देखिरहेको अवस्थामा यो आक्रामक विकासको परिकल्पना, आक्रामक रूपमा बजेट विनियोजन अनि यहाँबाट चाहिँ यो रकमहरू कसरी सदुपयोग होलान् वा कसरी नागरिकले पाउँछन् भन्ने।
अब हामीले त कार्यक्रम तर्जुमा गर्न सहयोग गर्ने हो सरकारलाई, विभिन्न मन्त्रालयलाई। त्यसको कार्यान्वयन चाहिँ मन्त्रालयले गर्ने हो। तर के भने अहिले यहाँले अघि कुरा गरे अनुसार कि यहाँ चाहिँ त्यो हामी के भन्छौँ झोले कार्यक्रम, साना साना 10 लाख, 15 लाख, 5 लाख, 2 लाख, 1 लाखका कार्यक्रम पनि राख्नुपर्ने जुन हाम्रो अहिलेसम्मको बाध्यता थियो त्यसलाई हामीले यो वर्षदेखि टुटाउन खोज्दैछौँ।
त्यो रातो किताबमा परेका योजना पनि अवमूल्यन भयो कि भन्ने अनुभूति हुन थाल्यो अब त। के हो यसको यथार्थ?
यो अति धेरै माग आयो, सबैलाई चाहिँ केही न केही गरिदिउँ, कसरी उनीहरूलाई पनि अब गरौँ भन्ने हिसाबले हामी नि बाध्यतावश राख्नुपर्ने स्थितिमा गयौँ।
सम्बोधन
त्यसले गर्दा त्यो भएको, त्यसैलाई हामीले अहिले चाहिँ रियलाइज गरिसक्यौँ।
विकास गर्नु नपर्ने योजना मात्र
योजना राखेर मात्रै हुँदैन। अब कुनै पनि कार्यक्रमलाई थोरै पैसा राख्दैमा त्यो कार्यक्रम हुनसक्छ भन्ने कुरो पनि होइन। त्यो सबै कुरा बुझेर अब यो वर्षदेखि हामीले त्यसलाई चाहिँ अन्त्य नै गर्ने, यो झोले कार्यक्रमहरू भाग 2 नै ननिकाल्ने भन्ने हाम्रो एउटा अहिले नयाँ
अन्डरस्ट्यान्डिङ नै भनौँ न,
अन्डरस्ट्यान्डिङ भएको छ र नीति पनि आउँदैछ।
यो निर्वाचन क्षेत्र विकास कोष अन्तर्गत विनियोजित जुन 1 करोड रकम छ नि, त्यसलाई सामाजिक सुरक्षाको पाटो, कृषि, स्वास्थ्य बिमा, सिप विकास अथवा सशक्तिकरण जे शीर्षक रहन सक्छ त्यो पाटोमा लगानी गर्न सक्ने सम्भावना छ?
अब निर्वाचन क्षेत्र विकास कोष जुन अहिले चाहिँ सरकारले ल्याएको छ, त्यसलाई स्वीकार्य छ। त्यो अनि कोष मतलब रकम विनियोजन गर्नु आफैमा नराम्रो होइन, ठिक छ। कोष हामीसँग कुनै केही रिसोर्स त आयो भने, तर त्यहाँका जुन अहिले भनिएको छ नि, त्यहाँका एक निर्वाचित सांसदको नेतृत्वमा त्यहाँ विकास कार्यक्रमहरू तय गर्नुपर्ने छ र उहाँहरूले कसरी गर्न बेस हुन्छ भने पहिले त्यहाँको आवश्यकता बुझ्नु पर्यो। त्यहाँ अब अहिलेको सम्मको अवधारणा कस्तो छ भने विकास भनेको बाटो ल्याउने, जबकि सबै ठाउँमा बाटो चाहिँदैन, किनभने बाटो ल्याउँदैमा त्यसलाई मेन्टेन गर्नु पर्यो। कति अब एकपल्ट बनाए पहिलो त राम्रोसँग बाटो बनाउनेमा थोरै लगानीले पुग्दैन।
त्यसको पनि सदुपयोग गर्न सक्नु पर्यो भनौँ न।
दोस्रो, तपाईँले यदि केही वर्षमा बनाउन सक्नुभयो भने त्यसलाई मेन्टेन त आजीवन गर्नु पर्यो। त्यसको लागि सधैँ रकम विनियोजन गर्नु पर्यो। त्यो चाहिँ सधैँ सरकारले नसक्ने हुनसक्छ। त्यसले गर्दा बाटो स्वीकार गर्नुभन्दा पहिले गहिरिएर अध्ययन गरेर त्यसको आवश्यकता बुझ्नु पर्यो। त्यसबाट कति जनसमुदायलाई फाइदा पुग्छ, त्यसबाट इकोनोमिक ग्रोथ कति हुन्छ, त्यो गाउँ अथवा त्यो क्षेत्रबाट बाटो, त्यो क्षेत्रमा बाटो गयो भने त्यसको प्रोडक्टिभिटी भन्छौँ नि, त्यसले उत्पादकत्व कति बढ्छ, त्यो बुझेर मात्रै बाटोलाई स्वीकार गर्नुपर्ने हुन्छ।
उत्पादकत्व के हुन्छ, तर विकासका नाममा हुइममा लाग्यो है हामी,
त्यो हुँदैन। अहिले मैले पहिलेदेखि भनिरहेको छु, यहाँ आउनु साथ सबैलाई सल्लाह पनि के दिएर आएको थिएँ भने पल्लो गाउँमा बाटो आयो, त्यसकारण मेरो गाउँमा पनि बाटो ल्याउनलाई बजेट राख्नु, जो आउँछ उहाँलाई चाहिँ स्वीकार नगर्नु होला भनेर मैले धेरैलाई सल्लाह दिइरहेको थिएँ आन्तरिक पनि। तर अब त्यो भयो नभयो दोस्रो कुरो, तर त्यो
विकास प्रतिस्पर्धामा हुइममा होइन,
प्रतिस्पर्धा र त्यो अर्कोले गर्यो भनेर मैले पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यस्तो किसिमको बाटो खनाउनु हुँदैन। त्यसका धेरै नेगेटिभ असरहरू पर्न सक्छन्।
यही प्रसङ्गमा यसलाई सफ्टवेयर डेभलपमेन्टको पाटोसँग लगेँ कि मैले, जुन किसिमले बिमाका अवधारणा, स्वास्थ्य, कृषि जुन छ नि हजुरको।
अब तर हो, अब यहाँले भने जस्तो सोसल सेक्टर जुन छ त्यसमा नेपालले निकै राम्रो प्रगति त गरिसकेका छ पनि, तैपनि अझै हामी अरू धेरै विकासोन्मुख देशको तुलनामा र अविकसित देशको तुलनामा त कुरै छोडौँ, त्यति त्यो स्तरमा हामी पुगिसकेका छैनौँ। त्यसले गर्दा अझै हामीले जस्तो स्वास्थ्यमा धेरै गर्न अझै बाँकी छ, शिक्षामा पनि अझै धेरै बाँकी छ, अब सामाजिक सुरक्षा क्षेत्रमा पनि अझ धेरै कुराहरू गर्न बाँकी छ। त्यसले गर्दा यदि त्यो विकास कोषको केही प्रतिशत शिक्षामा भनेर पहिले उहाँहरूले एलोकेट गर्न सक्नु पर्यो। र अब त शिक्षामा भन्दैमा फेरि त्यहाँ पनि के विचार गर्नुपर्छ भने त्यो
कुन ढाँचा र ढङ्गले जान्छ,
कुन त्यो लगानीको उपयोग राम्रो हुनु पर्यो ताकि त्यहाँको शिक्षा गुणस्तरीय हुनु पर्यो, अब हाम्रो अर्को अहिले के अवधारणा छ भने गुणस्तर शिक्षा र साथसाथै अब एउटा नयाँ नीति पनि आइरहेछ।
प्रतिफल के आउँछ।
त्यो के भने हरेक निर्वाचन क्षेत्रमा एउटा भोकेसनल ट्रेनिङ सेन्टर खोल्ने,
व्यावसायिक शिक्षालाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने
है त्यो छ। त्यसमा कति ठाउँ त अलरेडी छँदैछ, तर कति ठाउँ खोल्न सक्ने प्रावधान भएको छ भने अब उहाँहरूले के गर्न सक्नु पर्यो भने त्यस्तो व्यावसायिक शिक्षा दिने निकाय खोल्ने र त्यो निकाय खोल्दाखेरि सबै कुरो पुर्याउन सक्नु पर्यो। त्यहाँ त्यही किसिमका शिक्षकहरू चाहियो, त्यही किसिमका उपकरणहरू चाहियो, हैन, त्यही किसिमको प्र्याक्टिस गर्ने क्षेत्रहरू चाहिन्छ फेरि है। यस्तो प्रकारले ताकि छोटो अवधिमा थोरै पढाइ, एकाडेमिक पढाइ, धेरै स्किल जेनेरेसन, स्किलफुल लर्निङ हुन सकोस्, ताकि ती विद्यार्थीहरूले त्यहाँबाट निस्किएपछि कि त आफै कुनै व्यवसाय सुरु गर्न सकुन्, कि त अरू कसैकहाँ काम गर्दाखेरि पनि उनीहरूको स्किलको डिमान्ड धेरै होस्।
जस्तो यही बेलामा राष्ट्रिय योजना आयोगको जुन नीति तथा कार्यक्रम जुन तर्जुमा गरिएको छ त्यसलाई नै सहयोग पुर्याउन सक्ला यो सांसद विकास कोष वा निर्वाचन क्षेत्र विकास कोषले?
अब त्यो जस्तो हामीले अब अहिले हामीले स्किल डेभलपमेन्टमा धेरै जोड दिएका छौँ है, गुणस्तरीय शिक्षाको क्षेत्र, गुणस्तरीय शिक्षा बनाउनुमा धेरै जोड दिएका छौँ, न कि क्वान्टिटेटिभ मात्रै होइन, गुणस्तरीय र बाल मतलब अर्ली चाइल्डहुड एजुकेसनमा विशेष ध्यान दिएका छौँ।
क्वालिटेटिभ पनि रहनु पर्यो।
त्यसै गरी अब हुन त नेपालको सन्दर्भमा ओभरअलमा यो गर्ल एजुकेसन र बोइज एजुकेसनको रेसियो बराबर बराबर राम्रो राम्रै छ, तर त्यसको विभिन्न क्षेत्रमा विशेष तराई क्षेत्रमा चाहिँ के छ भने ड्रप आउट धेरै हाई छ है।
रेसियो जुन छ ड्रप आउटको म्याक्सिमम
त्यस्तै प्रकारले पुरा देशैभरमा जति हामी ग्रेड बढ्दै जान्छ स्कुलका बच्चा बच्चीको, त्यति अनुपातमा गर्ल्स एजुकेसन
त्यो अध्ययनको गुणस्तरीयता र सङ्ख्या नै घटिरहेको पाइरहेका छौँ।
त्यो केटीहरूको सङ्ख्या चाहिँ घटिरहेको हुन्छ। ड्रप आउट त उनीहरूको बढ्छ विभिन्न सामाजिक कार्यक्रम, सामाजिक रीतिथिति रीतिरिवाजले गर्दा। किनभने हाम्रो समाजमा अहिलेसम्म के छ भने छोरीहरू 14-15 वर्ष हुनसाथ बिहा गरिहाल्नु पर्यो भन्ने हुन्छ, त्यसले उसले स्कुल छोड्नुपर्ने बाध्यता हुन्छ।
यो मानसिकतामै छ मुलुक।
यी सबै यी यस्ता हामीलाई त्यही के भन्छ भने यी सेन्सिटिभ एरियाजहरूमा पनि हामीले केही गर्नुपर्ने छ शिक्षा मार्फत पनि है।
हामी अन्तमा पनि छौँ।
त्यहाँ हजुर
अब जुन प्रसङ्ग मैले यहाँसँग जोड्न चाहिरहेँ यसलाई अघि पनि हामीले केन्द्रबिन्दुमा राखेका थियौँ, जुन सफ्टवेयर डेभलपमेन्ट वा सामाजिक सुरक्षाको जुन पाटोहरू आइरहेका छन् यसमा कसरी विकास भइदियोस् भन्ने कामना गर्ने होला?
होइन, सामाजिक क्षेत्र यो संसद विकास कोषबाट सामाजिक
भौतिक विकास त परिकल्पना गर्नु त्यति उपलब्धि हुन्न है।
भौतिक विकास गर्नुपर्छ, तर त्यो एकदमै ध्यान पुर्याएर आवश्यकता अनुसार मात्रै गर्ने है। तर सामाजिक विकास पनि त्यसै प्रकारले गर्ने, तर अहिले सामाजिक विकासमा लगानी गर्न सक्यो भने चाहिँ त्यसको प्रतिफल हामीले नेक्स्ट 10-15 इयर्समा पाइहाल्छौँ।
प्रभावकारिता चाहिँ कता देखिने भयो?
अहिलेको स्थितिमा जुन किसिमको अवधारणा जनसमुदायमा नेताजीहरूमा छ त्यो हेर्दाखेरि चाहिँ अहिले सामाजिक विकासमा अलिक बढी ध्यान दिनुपर्ने जस्तो देखिन्छ।
हजुर एउटा
किनभने त्यसबाट प्रत्यक्ष लाभ चाहिँ जनताले पाउँछन्, बाल बालिकाहरूले पाउँछन् है। त्यस्तै प्रकारले त्यहाँका युवावर्गले पाउँछ, स्वरोजगार हुने अवसर पाउन सक्छन् यदि स्किल लर्निङ अवसर पायो भने। अब मतलब हामीले गर्ल चाइल्डलाई बढी प्रमोट गऱ्यौँ भने सबै गर्ल्सहरू शिक्षित हुन सक्छन्, जो चाहिँ अति पूर्वाधार, विकासको पूर्वाधारको नभई नहुने पूर्वाधार हो त्यो। त्यसले गर्दा तपाईँले के भने शिक्षामा थोरै लगानीले धेरै प्रतिफल हुन्छ।
जबकि पूर्वाधारमा तपाईँ अहिले धेरै लगानी गर्नुहुन्छ, त्यो पछि गएर बिलाउन पनि सक्छ।
हामी अन्तमा छौँ। एउटा नागरिकका हैसियतले सांसद विकास कोष र निर्वाचन क्षेत्र विकास कोषमा विनियोजित रकम यो राजनीतिक एजेन्डा वा साँच्चै विकास हुन्छ?
अब यसलाई हामीले हेर्दाखेरि त पोजिटिभली नै हेर्नुपर्छ, तर के गर्नु पर्यो भने यसको प्रयोजनमा हामीले विशेष ध्यान दिनुपर्छ र सामाजिक क्षेत्रलाई छोड्नु भएन। सामाजिक क्षेत्रमा पनि उहाँहरूले के विचार गर्नु पर्यो भने अहिले लगानी गरेर हाम्रा भोलिका फ्युचर जेनेरेसनलाई को लागि हामीले के गर्दैछौँ, त्यो नै हाम्रो विकासको आधार हो भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ।
धन्यवाद, निकै आभार छ यहाँको समयका लागि।
धन्यवाद। हस्।
स्वाभाविक रूपमा दर्शकवृन्द, विकासका चर्चाहरू जति बेला हुन्छन् त्यति बेला हामीले पनि अनुभूति गर्छौँ, गर्ने सरकार र गरिने नागरिकका लागि भनेर। तर जुन विकासको अवधारणाहरू, जुन बजेटहरू, कार्ययोजनाहरू, नीति नियमहरू तर्जुमा भइरहेका छन्, त्यो स्वाभाविक रूपमा सरकार, नागरिक, राष्ट्रिय योजना आयोगको पनि एउटा खालको संयन्त्रमा अगाडि बढिरहेको छ। हामी पनि चाहिरहेका छौँ विकास केवल चर्चाका लागि, उठाइने एजेन्डाका लागि र राजनीतिक विषयवस्तुका लागि भन्दा पनि स्थानीय स्तरमा नागरिकको आवश्यकता जे रहन सक्छ त्यसलाई परिपूर्ति गर्न सफल रहोस् र जहाँ लगानी गर्छ सरकारले वा जुन रकमहरू खर्च हुन्छन् त्यसको अधिकतम उपयोग रहोस्। हामी सबै कल्याण होस्।
Brought to you by
बचत गरौँ, ग्लोबल आइएमई बैंक।